अरहं सम्मा सम्बुद्धो भगवा बुद्धं भगवन्तं अभिवादेमि।
สัมมาสัมพุทโธภ ควา
स्वाक्खातो भगवता धम्मो धम्मं नमस्सामि। सुपटिपन्नो भगवतो सावकसंघो संघं नमामि। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
คราวที่แล้วเราได้พูดถึงหน้าที่ของบิดามารดาที่สงเคราะห์บุตร
अब लास्ट हप्तामा आचार्यले कुरा गर्नुभएको थियो जुन आमा बुवाहरूको दायित्व सम्बन्धी कुराकानी,
ที่เรียกว่าเป็นทิศเบื้องหน้า
जुन कि अब अगाडिको दिशालाई झल्काउँछ।
ทิศเบื้องหน้าก็คือว่าบิดามารดาเป็นทิศเบื้องหน้าเพราะว่าเป็นผู้ที่มีอุปการะคุณต่อบุตร
अगाडिको दिशा भन्दाखेरि आमा बुवाहरूलाई दर्शाउँछ, जुन चाहिँ हाम्रो अब जीवनमा आउनुभन्दा पहिला नै आमा बुवाहरूले हामीलाई ल्याउनु भएको कारणले गर्दा सबभन्दा उहाँलाई धेरै महत्त्व दिएको छ।
ซึ่งพระพุทธเจ้าทรงตรัสไว้ในวินัยของคฤหัสถ์คือข้อประพฤติปฏิบัติของคฤหัสถ์ของชาวบ้านทรงแสดงไว้ในสิงคาลกสูตรที่คณิกายปาฏิกวะพระสุตตันตปิฎก
जुन चाहिँ यो अब आमा बुवाको गुणहरू व्याख्या गर्दाखेरि अब दीर्घनिकायको उसमा कथामा भनेको छ। आचार्यले अब सिंहलक सूत्रमा यसको व्याख्याहरू हेर्न सकिन्छ।
หน้าที่ที่ท่านบำรุงท่านสงเคราะห์บุตรเป็นผู้ที่มีอุปการะก่อนนั้นมีอยู่5ประการ ประการที่1ก็คือห้ามไม่ให้กระทำความชั่ว
जुन अब आमा बुवाले हामीमाथि गर्ने उपकारहरू अब 5 प्रकारको छ, जुनमा सबभन्दा पहिला अब हामीलाई आमा बुवाहरूले नराम्रो काम गर्नबाट पहिलोमा जोगाउनुहुन्छ।
ประการที่2ก็คือให้ลูกตั้งอยู่ในคุณความดี
दोस्रो चाहिँ आमा बुवाहरूले छोराछोरीहरूलाई राम्रो काम गर्नलाई प्रेरित गर्नुहुन्छ।
ประการที่3ก็คือให้ลูกได้รับการศึกษาเล่าเรียน
तेस्रो चाहिँ आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई गुणस्तरीय शिक्षा, आफ्नो अब शिक्षा अनुसार अब जे जे सिकाउनु पर्ने हुन्छ या स्कुल भनौँ, अब आफू पनि गुणस्तरीय शिक्षा दिनुहुन्छ।
หน้าที่ประการที่4ก็คือหาคู่ครองที่เหมาะสมให้
चौथो चाहिँ अब आमा अब उमेर भएपछि आमा बुवाहरूले राम्रो अब छोरालाई भएपछि छोरा बुहारी अब ज्वाइँहरू खोजेर ल्याइदिनुहुन्छ।
ประการที่5ก็คือมอบทรัพย์สมบัติให้ในเวลาอันสมควร
पाँचौँमा चाहिँ अब आमा बुवाहरूको अब उमेर भएपछि वा मानव अब छोराछोरी अब आफ्नो दायित्व लिने उमेर भएपछि आफ्नो धन सम्पत्तिहरू सुम्पिदिने दिने चलन।
การที่เราได้พูดถึงหน้าที่ของบิดามารดาที่มีต่อบุตร2ข้อคือห้ามไม่กระทำความชั่วแล้วก็ให้ตั้งอยู่ในคุณความดี
लास्ट हप्तामा हामीले चाहिँ कुरा गर्दाखेरि अब जुन आमा बुवाहरूले हामीलाई राम्रो काम गर्न दिनुहुन्छ र नराम्रो कामबाट जोगाउनुहुन्छ, त्यो सम्बन्धी कुरा भएको थियो।
วันนี้ก็จะพูดในข้อที่3คือให้การศึกษาเล่าเรียนข้อที่4หาคู่ครองที่เหมาะสมให้และข้อที่5มอบทรัพย์สมบัติให้ในเวลาอันสมควร
आज चाहिँ कुरा गर्ने टपिक चाहिँ आचार्यले भन्नुहुन्छ कि अब आमा बुवाको उमेर भएपछि धन सम्पत्तिहरू कति बेला सुम्पिदिने, के दिने, त्यसको साथै अब हाम्रो पढाइ लेखाइमा उहाँहरूको शिक्षामा के के हात हुन्छ, कसो हुन्छ, त्यो सम्बन्धी पनि व्याख्या गर्नुहुन्छ।
สำหรับหน้าที่ในข้อที่3ก็คือให้การศึกษาศิลปวิทยาหรือว่าให้การศึกษา
तेस्रोमा चाहिँ अब भनौँ अब शिक्षा दीक्षा लिने क्रममा चाहिँ अब के के गर्नुपर्छ, के के हुन्छ, त्यो सम्बन्धी कुरा गर्नुहुन्छ।
เรื่องการให้การศึกษานี้บิดามารดาก็ให้การศึกษาเป็นเบื้องต้นมาก่อนแล้ว
शिक्षाको सम्बन्धी कुरा गर्ने हो भन्दाखेरि आमा बुवाहरूले अब प्रथम शिक्षा चाहिँ, प्रथम स्कुल चाहिँ आमा बुवाहरूको छोराछोरीहरूको आमा बुवा नै हो। आमा बुवाबाट नै प्रथम शिक्षाहरू हासिल गर्छन् बच्चाहरू।
คือให้ลูกได้รับการศึกษาเล่าเรียนมาตามลำดับตั้งแต่เกิดมาจนถึงปัจจุบันและต่อเนื่องไปจนถึงอนาคต
आमा बुवाहरूले अब छोराछोरी जन्मेपछि बिस्तारै अब आफ्नै अनुसार शिक्षा दीक्षा दिनुहुन्छ। त्यसको बमोजिम शिक्षा दिने क्रम चाहिँ उहाँहरूको अब जारी नै रहन्छ। बुढेसकालसम्म पनि अब उहाँहरू भएपछि उहाँहरू सिकाइराख्नुहुन्छ आफ्नो छोराछोरीहरूलाई।
เรียกว่าเป็นภารกิจหน้าที่ที่สำคัญอย่างต่อเนื่องยาวนานของท่าน
उहाँहरूको अब अनुसार चाहिँ आमा बुवाहरूको ठुलो दायित्व हुन्छ। सबभन्दा ठुलो दायित्वहरू छोराछोरीहरूलाई सिकाइ पढाइ राख्नुपर्छ, शिक्षा दीक्षा दिइराख्नुपर्छ।
ได้แก่การอบรมสั่งสอนลูกไม่ให้กระทำความชั่ว อบรมสั่งสอนลูกให้ประพฤติความดีทั้งทางกายทางวาจาและก็ทางใจ
त्यस कारणले आमा बुवाहरूले समय समयमा आफ्नो छोराछोरीहरूलाई सिकाइ पढाइ राख्ने, शिक्षा दीक्षा दिइराख्ने, के के अब हुन्छ त्यो पनि सिकाइराख्ने, त्यसको अब शरीर वचन र क्रमबाट, मन वचन र क्रममा शरीरबाट अब के के दुष्कर्महरू हुन्छ त्यसको ज्ञान दिने, त्यसको क्रमहरू गर्न नदिने।
พูดอีกอย่างหนึ่งก็คือว่าสอนให้ลูกตั้งมั่นอยู่ในคุณความดีเป็นการศึกษานอกระบบ
त्यसको संक्षिप्त भन्ने हो भने आमा बुवाहरूले छोराछोरीहरूलाई आफ्नो अब संक्षिप्त रूपमा चाहिँ धर्ममा लागिरहोस्, राम्रो काम गरिराखोस्, त्यो नै सबभन्दा ठुलो चेतना हो।
หน้าที่อันนี้พ่อแม่ได้ให้ในเบื้องต้นแล้วคือให้การศึกษามาตามลำดับตามที่กล่าวมาแล้ว
त्यस कारणले आमा बुवाहरूले अब साधारणतया शिक्षा दीक्षा चाहिँ सानैदेखि दिइराख्नुहुन्छ, सिकाइराख्नुहुन्छ।
หลังจากนั้นพ่อแม่ก็ให้การศึกษาแก่ลูก หลังจากนั้นพ่อแม่ก็ให้การศึกษาแก่ลูกที่เรียกว่าให้ศึกษาศิลปวิทยาต่างๆ
त्यसपछि चाहिँ आमा बुवाहरूले अब अरू अरू शिल्प विद्याहरू चाहिँ छोराछोरीहरूलाई सिकाउने, स्कुल पठाउने र अरू अरू पाठशालाहरूमा पठाइदिने, सिकाउने त्यो पनि गर्नुहुन्छ।
ทั้งที่เป็นการศึกษาตามหลักสูตรหรือว่าตามขั้นตอนตามลำดับ
त्यसको क्रममा चाहिँ अब जुन जुन अब जति बेला अब छोराछोरीलाई जुन आवश्यकता हुन्छ अब उमेर अनुसार चाहिँ शिक्षा दीक्षाहरू दिने क्रम चाहिँ चलिरहेको छ।
ในสมัยก่อนๆเรียกว่าเป็นการให้การศึกษาตามสำนักอาจารย์ต่างๆที่เรียกว่าสำนักทิศาปาโมกข์
अब यसको चाहिँ अब हामी अब भूतकालमा कुरा गर्ने हो भने अब आमा बुवाहरूले त्यति बेला चाहिँ यस्तो व्यवस्थाहरू थिएन, तर आमा बुवाहरूले छोराछोरीहरूलाई प्रत्येक अब सम्नक हुन्थ्यो, अब आश्रम हुन्थ्यो, त्यहाँ छोराछोरीलाई सिकाउने पढाउने, पढ्न सिक्न लेख्न पठाउने त्यस्तो चाहिँ थियो।
หรือให้ศึกษาในสำนักเรียนต่างๆใครสนใจวิชาการอะไรก็ให้ไปสมัครเรียนกับอาจารย์ในสำนักนั้นๆ
अर्को रूपमा भन्दाखेरि अब धेरै ठाउँमा धेरै अब शिक्षा दीक्षाहरू लिइलाग्थे मान्छेहरू। त्यो अनुसार चाहिँ आमा बुवाहरूले छोराछोरीले कुन प्रकारको शिक्षा दीक्षा चाहिन्छ, कुन प्रकारको अब शिल्पहरू सिक्नुपर्छ, त्यो बमोजिम चाहिँ रुचि राखेको छोराले त्यो ठाउँमा अब पठाइदिनुहुन्थ्यो सिकाउनको लागि।
คือให้ลูกไปศึกษากับสำนักอาจารย์เหล่านั้นให้ลูกได้รับการฝึกฝนจนกว่าอาจารย์จะเห็นว่าเป็นผู้ที่มีความรู้มีความสามารถเพียงพอที่จะนำไปใช้ประโยชน์เลี้ยงชีพได้
त्यसको क्रममा चाहिँ अब छोराछोरीहरू त्यहाँ गयो भने अब जबसम्म छोराछोरी सिकेर आउँदैन तबसम्म चाहिँ अचानले अब जबसम्म अब भन्दैन कि अब सिकेर सम्पूर्ण अब शिक्षा दीक्षा हासिल गर्यो तबसम्म त्यहीँ पढे त्यहीँ बस्ने गरी हुन्थ्यो पहिला। अब त्यहाँ हाम्रो अब पहिला चाहिँ इन्डियामा पनि अब तक्षशिला थियो नि, तक्षशिलामा अब गएर सिक्ने पढ्ने गर्थे मान्छेहरू गर्थ्यो, त्यहीँबाट त्यसको हासिल गर्थ्यो, शिक्षाहरू सिक्थ्यो।
จึงถือว่าเป็นการสำเร็จการศึกษา
जबसम्म अब छोराछोरीहरू अब शिष्यहरू चाहिँ अब भनौँ सिकेर सम्पूर्ण अब हासिल गर्न सक्दैन थियो तबसम्म आचारहरू त्यहाँ छोड्नु हुँदैन थियो। उहाँहरू जबसम्म सिकेर अब अभ्यास पुरा गर्यो तबसम्म उहाँहरूले घर जाने अनुमति दिनुहुन्थ्यो।
อันนี้ก็เป็นการศึกษาวิชาชีพหรือว่าเรียกว่าการศึกษาศิลปวิทยาในสมัยพุทธกาลและสมัยก่อนพุทธกาล
यो चाहिँ अब भनौँ अब भगवान बुद्धको बेलामा पनि थियो र भगवान बुद्धको बेलाभन्दा पहिला पनि यो शिक्षा लिने क्रमहरू पहिले पनि थियो। त्यहाँ गएर मान्छेहरू अब सिक्ने गर्थ्यो, त्यहाँ अब आचानहरूसँग गएर सिक्ने, गुरुहरूसँग गएर सिक्ने, शिल्प विद्याहरू सिक्ने, त्यसपछि आफ्नो घर फर्क्ने त्यस्तो क्रमहरू पहिलादेखि नै थियो।
ส่วนในสมัยนี้เรียกว่าให้ลูกเรียนหนังสือในโรงเรียนหรือว่าในวิทยาลัยหรือว่าในมหาวิทยาลัยตามลำดับ
हाम्रो पालामा अब कुरा गर्ने हो भने अब हाम्रो पालामा अब स्कुल छ, अब विद्यालयहरू छ, अब युनिभर्सिटीहरू छ, त्यसमा गएर अब हामीले चाहिँ त्यो बमोजिम पहिला जस्तो नभएर अहिले विकसित भएको कारणले गर्दा हामी चाहिँ शिक्षा दीक्षा लिने त्यस प्रकारले गरिराखेका छौँ।
ซึ่งจัดเป็นระบบจัดเป็นแบบเป็นแผนตามระดับตามเกณฑ์ของอายุ
त्यसकारण अब हाम्रो चाहिँ शिक्षा लिने क्रमहरू चाहिँ अब त्यसको पनि अब एउटा अवधि हुन्छ। अब यसका यति अवधिको यो विषय हो, यति अवधिको त्यो विषय हो, यति सालमासम्म यो पाठ गर्छ, त्यो बमोजिम गर्दैछ।
เช่นระดับอนุบาล ระดับประถม ระดับมัธยม ระดับปริญญา หรือเรียกว่าอุดมศึกษา ซึ่งเป็นปริญญาตรี ปริญญาโท หรือปริญญาเอก ตามลำดับ
त्यसैको क्रममा अब साना बच्चाहरूको कुरा गऱ्यो भने युकेजी हुन्छ, युकेजी नर्सरी हुन्छ, नर्सरी चाहिँ एक कक्षामा आउने, दुई कक्षामा जाने, त्यसपछि अब 5, 10, 12 पढ्ने, त्यसपछि अब क्याम्पस जाने, ब्याचलर गर्ने, एमए गर्ने, मास्टर गर्ने, पिएचडी गर्ने, त्यो विभिन्न प्रकारको अब त्यस्तो हाम्रो पालामा छ।
การเรียนการศึกษาในระบบตามที่กล่าวมาแล้วนี้ มารดาบิดาก็ไม่ได้สอนเอง
यो चाहिँ अब हाम्रो पालामा अब आमा बुवाले चाहिँ अब घरमा बस्दाखेरि हामीलाई अब सिक्नुपर्ने कुराहरू सिकाएपछि त्यसपछि अब विद्यालयमा पठाएपछि अब विद्यालयहरूले सिकाउने गर्छ, गुरुजनहरूले सिकाउने गर्छ। त्यो चाहिँ अब हाम्रो पहिलाभन्दा अहिलेको पालामा फरक छ।
มีครูมีอาจารย์เป็นผู้สอน
हाम्रो पालामा अब गुरुजनहरू हुनुहुन्छ, टिचरहरू हुन्छ, उहाँहरूले सिकाउनुहुन्छ, हामी त्यही बमोजिम गर्छौँ।
ส่วนพ่อแม่ก็อาจจะสอนเพิ่มเติมหรือว่าเป็นที่ปรึกษาหรือว่าสอนพิเศษถ้าหากว่ามีเวลาเพื่อให้ลูกได้มีความรู้ความเข้าใจเพิ่มขึ้น
त्यस कारणले अब गुरुजनहरूले अब टिचरहरूले हामीलाई सिकाउनुहुन्छ। त्यसपछि अब केही त्यस्तो सानो बेलामा छ, हामी भएको बेलामा केही नबुझेको छ भने आमा बुवाहरूले सिकाइदिनुहुन्छ वा भाइहरूले सिकाइदिनुहुन्छ। त्यसको साथसाथै अब ठुलो भएपछि आमा बुवाहरूसँग हामीले सरसल्लाहहरू लिन सकिन्छ, त्यो बमोजिम हुन्छ।
นอกจากให้ลูกได้เรียนในชั้นเรียนตามระบบแล้ว บางทีก็ต้องให้เรียนพิเศษจากการเรียนโดยปกติอีก เพื่อให้ลูกมีความรู้ความเข้าใจ มีความสามารถในวิชาการนั้นๆ เพิ่มขึ้นมากยิ่งขึ้น
त्यस कारणले हामीले सिक्दाखेरि हाम्रो पाठशालामा अब सिकाउने सिक्ने जति सिक्छौँ, त्यसपछि अझै अब केही नबुझेको छ भने हामीले त्यहाँ गएर अब कोचिङ लिने, अरू अरू त्यो अचानक गुरुहरूसँग गएर सोध्ने, किनभने भन्दाखेरि अझै त्यो विषयमा दक्ष हुनलाई।
ภาระในส่วนนี้พ่อแม่ต้องรับผิดชอบเองทั้งหมดเลย
त्यस कारणले त्यसको अब आधार चाहिँ आमा बुवाहरूले सबै चाहिँ रेखदेखमा हुन्छ।
พ่อแม่เป็นผู้ที่เสียสละทั้งกำลังกายกำลังใจกำลังทรัพย์และทุกสิ่งทุกอย่างเพื่อให้ลูกได้ศึกษาเล่าเรียนจนถึงที่สุด
त्यसको चाहिँ अब खर्चहरू बेहोर्ने, अब अरू अरू हेर्ने हो भने आफू सबै चाहिँ आमा बुवाहरूले गरिदिनुहुन्छ, देखिदिनुहुन्छ। छोराहरूलाई राम्रो गुणस्तरीय शिक्षा हासिल होस् भनेर ट्युसन लिने, अरू ठाउँमा नबुझेको छ भने सिकाउने, त्यस चाहिँ आमा बुवाले सबै चाहिँ अब शारीरिक भयो, मानसिक भयो, अरू पनि धन सम्पत्ति भयो, त्यो सबै छोराछोरीहरूलाई चाहिँ लगाउनुहुन्छ, त्यसमा खर्च गर्नुहुन्छ।
ทุ่มเทเสียสละสนับสนุนลูกจนสุดความสามารถของตัวเองและของลูก
आमा बुवाहरूले आफ्नो व्यवस्था अनुसार आफ्नो अब जति भए पनि आफ्नो छोराछोरीले सिकाउनुहुन्छ, गर्नुहुन्छ र सकेसम्म सबभन्दा राम्रो प्रयास गर्नुहुन्छ। त्यो बमोजिम हेरेर छोराछोरीहरूले सकेसम्म उहाँहरूले सबै त्यो कोसिस चाहिँ जारी नै राख्नुहुन्छ।
การสละทุ่มเทให้การสนับสนุนลูกให้การศึกษานี้ พ่อแม่ก็สละทุกอย่างตามที่กล่าวมาแล้ว ก็คือทั้งปัจจัยสี่แล้วก็ทั้งเงินทรัพย์สินต่างๆ รวมทั้งแรงกายแรงใจเพื่อทุ่มเทให้ลูกให้ได้รับความสำเร็จในการศึกษาเล่าเรียน
त्यस कारणले आमा बुवाले चाहिँ आफ्नो छोराछोरीको प्रगतिको लागि सकेसम्म जति पनि अब चाहे पैसाको होस्, चाहे अब समयको होस्, चाहे अब जेको भए पनि आमा बुवाहरूले त्यहाँ आफ्नो दायित्व चाहिँ सम्पूर्ण रूपमा पुरा गर्ने प्रयास गर्नुहुन्छ।
อุปการะในการที่ให้การสนับสนุนให้ลูกมีการศึกษาเล่าเรียนนี้ให้มีความรู้ความสามารถนี้ไม่สามารถคำนวณออกมาเป็นตัวเลขได้ว่ามีประมาณเท่าไหร่
उहाँहरूको कर्तव्य चाहिँ र उहाँहरूको उपकार चाहिँ हामीमाथि धेरै छ। उहाँहरूले गरेको कर्तव्य र उपकार हेऱ्यो भने हामीले त्यसको धन सम्पत्तिको चाहिँ अब भनेको अब गणितमा चाहिँ ल्याउन गाह्रो हुन्छ, कति खर्च भयो कति भयो। उहाँहरू धेरै खर्च, धेरै परिश्रम, धेरै सबै हाम्रै लागि गर्नुभएको हो। उहाँहरू धेरै खर्च र धेरै पैसा भयो, श्रम भयो, समय भयो, त्यो थोक सबै थोक चाहिँ उहाँहरूले हाम्रो लागि गर्नुभएको हो।
เพราะว่าเป็นภารกิจที่ต่อเนื่องยาวนานยาวนานจริงๆ ไม่นับเป็นวันไม่นับเป็นเดือน แต่นับเป็นปีและหลายปี อย่างน้อยก็ไม่ต่ำกว่า 18 ถึง 10 ไม่ต่ำกว่า 18 ถึง 25 ปี หรือมากกว่านี้อีก
किन भन्दाखेरि अब हामीले अब आमा बुवाहरूको भरमा चाहिँ एक दिन होइन, दुई दिन होइन, एक महिना होइन, एक वर्ष होइन, सानैदेखि लगभग लगभग अहिलेसम्म पनि आमा बुवाहरूकै रेखदेखमा छौँ। आमा बुवाहरूकै सबै खर्चहरू उहाँहरू नै बेहोर्नुहुन्छ। प्रायः जसो अब 18 वर्ष, 20 वर्ष, 25 वर्षसम्म सबै आमा बुवाहरूले रेखदेख गरिराख्नुहुन्छ, त्योभन्दा पछि चाहिँ पनि गरिराख्नुहुन्छ। त्यस कारणले उहाँहरूको गुण चाहिँ अनन्य छ।
อันนี้เป็นภาระหน้าที่ของบิดามารดาผู้ที่ให้อุปการะก่อนแก่ลูกคือให้การศึกษาตามที่ได้กล่าวมาแล้ว
त्यस कारणले यो विभिन्न चाहिँ अब कुराहरू जुन हामी गऱ्यो चाहिँ उहाँहरूको उपकार हामीमाथि छ। उहाँहरूले को कर्तव्य चाहिँ उहाँहरूको चाहिँ कर्तव्य, उहाँहरूको अब यो सम्बन्धी छोराछोरी सम्बन्धी विभिन्न प्रकारको जुन कुरा गरे उहाँहरूको कर्तव्य हुन्छ र उहाँहरू गर्नुहुन्छ।
เพื่อให้ลูกได้มีความรู้ความสามารถในการที่จะนำไปทำมาหาเลี้ยงชีพ หรือประกอบอาชีพเลี้ยงตัวเอง เลี้ยงบุตรภรรยาเลี้ยงครอบครัวให้ได้รับความสุข
उहाँहरूको खास उद्देश्य चाहिँ अब आमा बुवाहरूको खास उद्देश्य चाहिँ हाम्रो छोराछोरीहरू सिकोस्, पढोस्, ज्ञानी होस् र समाजमा केही गरोस्, उसले आफ्नो जीवनमा दुःख नपाओस्, उसले गरेको अब चाहिँ दीक्षा जुन हासिल छ, जुन अब सिकेको त्यसको अब प्रयोग गरोस्, आफ्नो जीवनमा सुखी लाओस्, त्यो चाहिँ चाहना हुन्छ।
สำหรับหน้าที่ของพ่อแม่ที่สงเคราะห์ลูกในข้อที่ 4 ก็คือเลือกคู่ครองที่เหมาะสมให้
अर्को चाहिँ आमा बुवाहरूको दायित्व चाहिँ छोराछोरीहरूप्रति समयअनुसार उहाँहरूको अब बिहे गरिदिने, उहाँहरूको अब जोडी चाहिँ खोजिदिने चाहिँ अब त्यसको सम्बन्धी अब आचार्यले कुरा गर्नुहुन्छ।
สมัยก่อนนี้พ่อแม่ต้องช่วยลูกในการเลือกคู่ครอง คือพ่อแม่ต้องเลือกลูกเขยหรือว่าลูกสะใภ้
अब यो चाहिँ अब जोडी खोज्ने या बिहेको कुरा गर्यो भन्दाखेरि अब पहिला पहिलाको समयमा चाहिँ आमा बुवाहरूले चाहिँ मनपर्ने वरहरू चाहिँ खोजिदिने पत्ता लगाउने गर्नुहुन्थ्यो।
ยิ่งพ่อแม่ที่มีฐานะดี ยิ่งก็ต้องเลือกแล้วเลือกอีก เพื่อให้ได้คนที่ดีพร้อมมาเป็นคู่ครองของลูก
अर्को रूपमा भन्दाखेरि अब जुन आमा बुवाहरू अलि धनी व्यवसायी हुनुहुन्थ्यो, उहाँहरू चाहिँ आफ्नो छोराछोरीको लागि धेरै प्रयास गर्नुहुन्थ्यो। आफ्नो अब राम्रो बुहारी आओस्, राम्रो अब ज्वाइँ आओस्, किन भन्दाखेरि अब आयो भने सुख शान्ति ल्याउला, अब यस्तो हुन्छ त्यस्तो हुन्छ। त्यस कारणले उहाँहरू धेरै अब समय खेर भन्दाखेरि धेरै समय लाउनुहुन्थ्यो रेखदेख गर्नलाई।
เพราะว่าถ้าได้คนไม่ดีมาเป็นลูกเขยลูกสะใภ้แล้ว ก็จะทำให้การดำเนินชีวิตของลูกนั้นมีปัญหา
किन धेरै समय लाउनुहुन्थ्यो, किन धेरै खोज्नुहुन्थ्यो भन्दाखेरि अब नराम्रो मान्छे आयो भने हाम्रो छोरीको, हाम्रो छोराको जिन्दगी चाहिँ अब बर्बाद हुन्छ, बेकार हुन्छ। त्यस कारणले गर्दा सकेसम्म जति सकेसम्म राम्रो मान्छे खोजौँ, राम्रो व्यक्ति खोजौँ भनेर उहाँहरूको ठुलो प्रयास हुन्थ्यो।
ทำให้ลูกมีชีวิตในการดำรงในครอบครัวนั้นนี่ไม่ราบรื่น
यदि नराम्रो व्यक्ति आयो भने उसको जीवन चाहिँ अब दुःखमय हुन्छ र उसको जीवन चाहिँ सहज हुँदैन, सधैँ पनि गाह्रो हुन्छ, बस्न खानलाई अब सबै नै गाह्रो हुन्छ। त्यस कारणले त्यसको चाहिँ होस पुर्याउनुहुन्थ्यो।
ทำให้ลูกของตัวเองนั้นต้องประสบแต่ความทุกข์ความเดือดร้อน
त्यस कारणले उहाँहरूको प्रयास चाहिँ आफ्नो छोराछोरीहरूलाई जोगाउनु हो, एक प्रकारको जोगाउने उत्साह नै हो।
ไม่มีความร่มเย็นเป็นสุขในการดำรงชีวิตประจำวัน
नराम्रो मान्छे पायो भने दैनिक जीवनमा जीवनयापन गर्नलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, सुख शान्ति हुँदैन परिवारमा। त्यो चाहिँ उहाँहरूको चाहिँ विचारधारा थियो।
เมื่อเป็นเช่นนี้ก็จะส่งผลให้เกิดความทุกข์ความเดือดร้อนไปถึงหลานเหลนในอนาคตอีกด้วย
यदि नराम्रो मान्छे पायो भने उसको अब जीवनमा दुःख आउँछ, अशान्ति आउँछ, आशा हुन्छ र त्यसको साथसाथै अब उसको अब भनौँ अब अर्को परिवारबाट छोराछोरी भयो भने त्यसको पनि अब त्यहाँ पनि अब तिनीहरू पनि कष्ट दुःख पाउँछ।
ดังนั้นพ่อแม่จึงช่วยเลือกช่วยดูเพื่อที่จะให้ได้คนที่มาเป็นลูกเขยลูกสะใภ้นั้นเป็นคนดีจริงๆ คือมีความดีพร้อมจริงๆ
त्यस कारणले यो विभिन्न कारणले गर्दा चाहिँ आमा बुवाहरूले सबभन्दा राम्रो चाहिँ जोडी चाहिँ बुहारी छोराछोरी चाहिँ खोज्नुहुन्थ्यो कि आयो भने राम्रो हुन्छ भनेर।
คือเป็นผู้ที่มี ความดีพร้อมทั้งทางกายทั้งทางวาจาทั้งทางใจ
जुन व्यक्ति चाहिँ अब मनले, अब शारीरिक वचनले अब त्यो व्यक्ति सम्पूर्ण चाहिँ राम्रो होस्, राम्रो गरोस्, त्यस्तो व्यक्ति आयो भने, धार्मिक व्यक्ति आयो भने त्यो परिवारमा सुख शान्ति आउँछ, राम्रो हुन्छ। त्यो सबै चाहनाले आमा बुवाहरू रुच्नुहुन्थ्यो।
หรือว่าถ้าหากว่าได้เขยได้สะใภ้ที่มีรูปสมบัติหรือว่ามีทรัพย์สมบัติมีคุณสมบัติและมีคุณธรรมที่ดี ยิ่งเป็นสิ่งที่น่าปรารถนาสำหรับพ่อแม่เพื่อให้ลูกได้มีสามีและภรรยาที่ดี
त्यस कारणले आमा बुवाहरूले अब खोज्ने क्रममा रूपवती होस्, गुणवान होस् र अब धन सम्पत्ति पनि होस्, त्यस्तो व्यक्तिहरू खोज्दाखेरि जीवनमा सुख शान्ति आउँछ, राम्रो हुन्छ। त्यो चाहिँ सबभन्दा ठुलो उहाँहरूको इच्छा आकाङ्क्षा हुन्थ्यो।
ในเรื่องนี้นั้นเนี่ยก็เพราะว่าพ่อแม่ท่านมีประสบการณ์มาก่อนผ่านสิ่งที่ชั่วที่ดีมามากกว่าลูก
किन भन्दाखेरि आमा बुवाहरूले अब पहिला चाहिँ यो जीवन अब भनौँ वैवाहिक जीवन चाहिँ बिताइसकेको कारणले गर्दा उहाँहरूलाई ठुलो अनुभव भएको कारणले गर्दा यो चाहिँ यस प्रकारको उहाँहरूले अब चुज गर्नुभएको हो।
ลามให้ช่วยให้คุณพอมอะไรเนี่ยปิดไมค์หน่อย ลาม
दिव्या, पोमज्यू, दिव्या,
हजुर हजुर।
पोमज्यूलाई भनिदेऊ न एकचोटि,
के भन्ने?
माइक बन्द गर्न भनिदिनु न।
सबैजना आफ्नो माइक अफ गरिदिनु न एकैछिन। पम पौडेल।
पोमज्यू, पोमज्यू,
पोम पौडेल आफ्नो माइक अफ गरिदिनुहोस्। फोन राखेर हिँड्नु भयो जस्तो त, त्यही भएर।
น่าจะวางโทรศัพท์ที่อย่างหนึ่งแล้วก็ไปคนละแห่งปมจิ้ว น่าจะประมาณนั้นครับอาจารย์
อ๋อไม่ อ๋ออย่างนั้นก็ไม่เป็นไรอย่างนั้นก็พูดต่อไปเลยเมื่อท่านช่วยเลือกคู่ครองให้แล้วนี่ก็ไม่ค่อยจะผิดพลาดลามต่อ นะ ต่อ
यदि आमा बुवाहरूले आफै चुज गर्नुभयो भने परिवारमा चाहिँ सुख शान्ति आउँछ र चुज गर्न उहाँहरूले सकेसम्म राम्रो खोजेर ल्याउनुहुन्छ।
อันนี้ก็เป็นเรื่องในสมัยก่อนที่เรียกว่าในสมัยโบราณนั้นนี่เมื่อจะแต่งงานนั้นท่านจะต้องเป็นผู้ที่ช่วยดูแลให้เพราะว่าต้องการให้ลูกได้มีครอบครัวที่ดีครอบครัวที่อยู่ด้วยกันอย่างมีความสุขจนถึงแก่เฒ่า
त्यस कारणले यो चाहिँ आमा बुवाहरूले पहिलो पहिलो बेलामा अब भनौँ पुरानो जमानामा यस्तो हुन्थ्यो। किन भन्दाखेरि राम्रो परिवार आयो भने, राम्रो साथी पायो भने जीवनमा सुख शान्ति आउँछ, गाह्रो हुँदैन परिवारलाई, माया सबैमा एक अर्कोमा मिलेर बस्छ, त्यो चाहिँ इच्छा आकाङ्क्षा हुन्थ्यो।
เมื่อเป็นเช่นนี้การที่ลูกแต่งงานนั้นนี่จึงไม่ค่อยจะมีปัญหาเกี่ยวกับเรื่องของการหย่าร้าง
त्यस कारणले पहिलोको जमानामा हेर्दाखेरि चाहिँ अब डिभोर्स लिने चाहिँ त्यस्तो अवस्थाहरू बहुत थोरै थियो, त्यति बेला थिएन भनौँ।
เพราะว่าพ่อแม่ช่วยเลือกให้ช่วยจัดให้ช่วยตรวจสอบในเบื้องต้นก่อนจึงยอมให้ลูกได้แต่งงาน
किन त्यस्तो हुन्थ्यो भन्दाखेरि आमा बुवाहरूले सकेसम्म राम्रो मान्छे चुज गरेर ल्याउनुहुन्थ्यो, उसको बानी व्यवहार अरू चालढाल सबै हेरेर ल्याउनुहुन्थ्यो। त्यो हुँदाखेरि पारिवारिक जीवनमा सुख शान्ति आउँथ्यो र डिभोर्सहरूको चाहिँ अब झन्झटहरू त्यति बेला हुँदैन थियो।
เพราะว่าสังคมครอบครัวในสมัยก่อนนั้นนี่เป็นสังคมที่ไม่สลับซับซ้อน
त्यति बेलाको अब समय भनौँ अनुसार भनौँ, यति अहिलेसम्म अहिलेदेखि झन्झट त्यति झन्झट थिएन, सबै बुझेका थिए, सबै सम्झेका थिए व्यक्तिहरू। त्यस कारणले अहिलेको भन्दा पहिला चाहिँ मान्छेहरू चाहिँ अब भनौँ बुझे सम्झेका थिए।
เป็นสังคมของครอบครัวที่อยู่ด้วยกันเป็นหมู่บ้านก็รู้จักกันแทบทั้งหมดคือทั้งพ่อแม่ทั้งลูกทั้งพี่ป้าน้าอาก็อยู่ในถิ่นเดียวกันหมดทำงานในลักษณะเดียวกัน
पुरानो अब जमानाका मान्छेहरू अब एउटै गाउँमा बसे पनि चाहिँ एक अर्कालाई चिन्ने जान्ने, आफ्नो छिमेकीलाई चिनजान हुने गर्थ्यो। त्योभन्दा पनि अब गाउँ समाजले पनि चिन्थ्यो, अरू गाउँकोले मान्छे पनि चिन्थ्यो। सकेसम्म धेरै अब चिन पहिचान मान्छेहरू थियो। अहिले जमानामा हेर्दाखेरि त्यो चाहिँ अहिले त्यति परिपक्व रूपमा, व्यापक रूपमा त्यो चाहिँ छैन।
จะเป็นการทำนาทำไร่หรือว่าทำพวกกสิกรรมหรือว่าทำการค้าขายต่างๆประกอบอาชีพต่างๆอะไรทำนองนี้ก็จะเหมือนกันทั้งหมดในชุมชนนั้นๆ
पहिलाको मान्छेहरू अब व्यवसायहरू जे गर्नुहुन्थ्यो, अब कसैको अब खेती हुन्थ्यो, कसैको बिजनेस हुन्थ्यो, कसैको अब के किनबेच गर्ने हुन्थ्यो, त्यो सबै मान्छेहरू फरक फरकको आजीविका पालनहरू गर्थे र सबैजना मिलिजुली बस्थे। एकअर्कालाई अब सम्झे बुझेका व्यक्तिहरू थिए, सहयोगी थिए सबभन्दा ठुलो।
साधु, साधु, साधु।
ใครจะเป็นคนชั่วหรือคนดีอย่างไรอย่างไรก็รู้กันได้โดยทั่วถึง
त्यति बेला चाहिँ अब कुन मान्छे चाहिँ अब अलि नराम्रो छ, कुन मान्छे चाहिँ अब राम्रो छ, त्यो चाहिँ सबै व्यक्तिहरूले सम्पूर्ण रूपमा थाहा हुन्थ्यो र एक अर्को चाहिँ चित्त चाहिँ मान्छेहरू बुझ्थे।
ลูกชายก็ดีลูกสาวก็ดีส่วนมากก็อยู่กับบิดามารดาช่วยกันทำมาหาเลี้ยงชีพในครอบครัวของตัวเอง
त्यति बेलाको व्यक्तिहरू चाहिँ अब छोराछोरी भए पनि आमा बुवाले भए पनि एक अर्काको चाहिँ सहयोग गर्ने, अब आमा बुवाहरूले पनि हेरचाह गर्ने, छोराछोरीहरूले पनि आमा बुवाहरूको काममा सघाउने, कामहरूमा हात बटाउने गर्नुहुन्थ्यो।
ไม่มีความแตกต่างกันในสังคมมากนัก
त्यति बेलाको चाहिँ अब भनौँ भने मा व्यक्तिहरूमा धेरै फरक थिएन र एक अर्कामा मिलिजुली बस्थे।
ลูกๆก็อยู่ภายใต้การปกครองในการดูแลหรืออยู่ภายใต้อำนาจของพ่อแม่
छोराछोरी त्यति बेलाको चाहिँ अब आमा बुवाहरूले जुन प्रकारले शिक्षा दीक्षा दिनुहुन्थ्यो, जुन प्रकारको सिकाउनुहुन्थ्यो, छोराछोरीले पालन गर्नुहुन्थ्यो, त्यो चाहिँ बमोजिम गर्नुहुन्थ्यो। कुरा काट्ने, कुरा लडाउने त्यति चाहिँ गर्नुहुन्थेन, चाहिँ आमा बुवाहरूको मान सम्मान गर्नुहुन्थ्यो।
เชื่อฟังพ่อแม่ทุกอย่าง
त्यति बेलाको छोराछोरी चाहिँ आमा बुवाहरूको चाहिँ उहाँहरूले जे भन्नुहुन्थ्यो त्यही चाहिँ पालना गर्नुहुन्थ्यो, त्यो उहाँको कुराहरू काट्नुहुन्थेन।
แต่ทุกวันนี้รูปแบบของสังคมกลายเป็นสังคมเมืองที่สลับซับซ้อนมากขึ้น
त्यसको अब तुलनामा हालको अब भनौँ अब समाज चाहिँ बहुत फरक छ, पहिलाभन्दा धेरै फरक छ। बसाइ, खाइ, खुवाइ, लगाइ सबै शिक्षा दीक्षा सबै धेरै फरक छ।
ทั้งการเป็นอยู่ทั้งการประกอบอาชีพทั้ง การศึกษาทั้งทุกสิ่งทุกอย่างมีความแตกต่างกัน
अहिलेको समयको अब वातावरण भनौँ भन्दाखेरि सबै अब व्यापारी बिजनेस भनौँ या अब पढाइ लेखाइ भनौँ, अरूको अब यताउताको शिक्षा दीक्षा जुन मान्छेहरू हासिल गर्छन्, कामधाम गर्छन्, बसाइ ससाइ अब एक अर्काको सम्बन्ध भनौँ, त्यो सबै धेरै पहिलाभन्दा धेरै फरक छ।
ลูกๆก็ไม่ได้อยู่ภายใต้การปกครองของพ่อแม่ตลอดไป
यो जमानाको प्रायःजसो छोराछोरीहरू चाहिँ आमा बुवाहरूसँग बस्नुहुन्न, उहाँहरूको अब कुरा पनि काट्नुहुन्छ प्रायःजसो। एक अर्काको अब सम्बन्ध विच्छेद हुन्छ प्रायःजसो।
ทั้งนี้ก็เกี่ยวเนื่องกับการศึกษาสถานที่ศึกษา
अरू पनि चाहिँ अब भनौँ भन्दाखेरि उहाँहरूको शिक्षा दिशामा पनि पहिलाभन्दा फरक छ।
การประกอบอาชีพต่างๆการพบปะกันในสังคมที่มากหน้าหลายตาซึ่งแตกต่างกันออกไป
अहिलेको पालामा मान्छेहरूले गर्ने जीविकोपार्जन, व्यापार बिजनेस चाहिँ पहिलाभन्दा अहिले चाहिँ फरक छ।
การทำมาหาเลี้ยงชีพนั้นก็มีความหลากหลายมีความแตกต่างกันแยกแยะแทบจะไม่ออก
अहिलेको पालामा मान्छेहरूले अब जीविकोपार्जन गर्नको लागि गर्ने व्यवसाय बिजनेस चाहिँ प्रायःजसो अब छुट्याउन गाह्रो हुन्छ। कसले के गरिराखेको छ, कसले के गरिराखेको छ, त्यो चाहिँ मान्छेले थाहा पाउन गाह्रो हुन्छ। किनभने अब पहिला जस्तो मान्छेहरू एक अर्कासँग बस्ने कुरा गर्ने त्यति बेला त्यति समय छैन।
การจะแยกแยะว่าใครเป็นคนดีคนชั่วก็เป็นสิ่งที่ยากลำบากยิ่งขึ้นเหมือนกัน
अर्को रूपमा अब कुन व्यक्ति चाहिँ राम्रो छ, कुन व्यक्ति नराम्रो छ, त्यो चाहिँ अब फेस हेरेर छुट्याउन गाह्रो छ। किन भन्दाखेरि पहिलाभन्दा अहिलेको समाजमा धेरै भिन्नता छ।
การพบรักกันของหนุ่มสาวหรือว่าการมีคู่ครองการเลือกคู่ครองก็เปลี่ยนไปตามความสลับซับซ้อนของสังคมด้วย
अर्को रूपमा भन्दाखेरि अब जुन चाहिँ अब तरुनी रूपमा अब छोराछोरीको रूपमा बिहेहरू हुन्छ, लभहरू हुन्छ, त्यो चाहिँ पनि पहिलाभन्दा धेरै फरक छ। त्यहाँ पनि अब एकअर्कोमा सम्बन्ध विच्छेद अरू अरू पनि धेरै भिन्नताहरू फरक छ।
โอกาสที่พ่อแม่จะช่วยเลือกให้อย่างเดิมนั้นก็น้อยลงหรือแทบจะไม่มี
पहिलाको जमानामा आमा बुवाहरूले रोज दिनुहुन्थ्यो, त अहिलेको जमानामा त्यो चाहिँ बहुत सीमित मात्रामा हेर्न पाउँछ र कि नाको बराबर पनि हुन्छ। किन भन्दाखेरि अहिले चाहिँ छोराछोरीले आफै रोज्ने, आफै खोज्ने चाहिँ गर्नुहुन्छ।
ส่วนมากก็มีแต่ประเภทที่พบกันแล้วรักกันแล้วคิดว่าใช่แล้วจึงพาแนะนำให้พ่อแม่รู้จักทีหลัง
अहिलेको जमानामा प्रायः जसो अब छोराछोरी चाहिँ आफै खोज्नुहुन्छ, खोजेपछि मन मिलेपछि मात्र लगेर आमा बुवाहरूलाई देखाउनुहुन्छ, बुझाउनुहुन्छ, यो चाहिँ अब हाम्रो साथी हो, हाम्रो अब योसँग बिहे गर्ने प्लान छ। पछि चाहिँ उहाँहरूलाई कुरा थाहा हुन्छ।
กลายเป็นว่าไม่ใช่พ่อแม่เลือกคู่ครองให้แก่ลูกหรือแนะนำให้แก่ลูก
त्यस कारणले यो रूपमा हेर्दाखेरि आमा बुवाहरूले रोजिदिने भएको होइन, प्रायः जसो छोराछोरी नै रोजेको हो।
แต่กลายเป็นว่าทางตรงกันข้ามกันก็คือลูกนั่นแหละแนะนำลูกเขยแนะนำลูกสะใภ้ให้แก่พ่อแม่
त्यस कारणले अब अहिलेको जमानामा अब छोराछोरीहरूले चाहिँ यो चाहिँ अब हाम्रो ज्वाइँ पर्छ, यो चाहिँ हाम्रो सासूमा पर्छ, अब त्यो प्रकारको चाहिँ अब गतिविधि चाहिँ चलिराखेको छ।
ลูกหามาให้พ่อแม่ไม่ใช่ว่าพ่อแม่หามาให้ลูก
प्रायः जसो यस्तो भूमिकामा चाहिँ अहिलेको जमानामा चाहिँ अब छोराछोरीहरूले नै रोजेको हुन्छ, खोजेर ल्याएको हुन्छ।
ถ้าหากว่าหามาได้เป็นคนดีก็ปลอดภัยไป
यदि अब रोज्ने क्रममा राम्रो अब साथी पाएको छ, त्यसको राम्रो व्यक्ति पाएको छ भने उसको जीवनमा चाहिँ सुख शान्ति आउँछ, राम्रो हुन्छ, भनेको अब राम्रो भयो।
ถ้าหากว่าเลือกคนที่ไม่ดีได้คนที่ไม่ดีมาเป็นคู่ครองปัญหาการหย่าร้างก็ติดตามมามากมายยิ่งขึ้น
रोज्ने क्रममा चाहिँ अब राम्रो व्यक्ति पायो भने त राम्रो भयो, तर नराम्रो व्यक्ति पायो भने उसको जीवनमा अब चाहिँ दुःख कष्टहरू आउने, चाहिँ अशान्ति हुने र व्यक्ति अब लास्टमा गएर अब डिभोर्सहरूको अवस्था पनि लिन सक्छ, हुन सक्छ।
พ่อแม่ก็เลยได้หลานกำพร้าเหลนกำพร้ามาเลี้ยงดูเป็นปัญหาใหญ่ของครอบครัวอีกต่อไป
त्यस कारणले अब यदि छोराछोरीले अब त्यहाँ अब बच्चाहरू पायो भने बच्चा चाहिँ अब आमा अर्कैतर्फ गयो, बुवा अर्कैतर्फ गयो, त्यो अवस्थामा चाहिँ अब अर्को आमा बुवा, हाम्रो आमा बुवाहरूले चाहिँ अब छोराछोरीको पालन गर्ने, रेखदेख गरिदिने, त्यस्तो टुहुरो भनौँ, टुहुरो भयो।
อันที่จริงคำสอนที่พระพุทธเจ้าพระองค์ทรงสอนในข้อที่ว่าเลือกคู่ครองที่เหมาะสมให้แก่ลูกนั้นก็ยังมีความจำเป็นและมีความเหมาะสมแม้สังคมจะเปลี่ยนไปอย่างไรก็ตาม
त्यस कारणले भनौँ अब बुद्धकालमा पनि चाहिँ आमा बुवाहरूले रोजिदिनुहुन्थ्यो र भगवान बुद्धको शिक्षामा पनि अब समय पुगेपछि आमा बुवाहरूले चाहिँ अब राम्रो जोडी, राम्रो परिवारहरू, राम्रो साथीहरू खोजिदिने चाहिँ यो चलन भयो भने चाहिँ राम्रो थियो, त्यति बेला पनि राम्रो थियो। यो त्यो अवस्थामा अहिले त्यस्तो लागू भयो भने त्यो पनि राम्रो हो।
คือการเลือกคู่ครองที่เหมาะสมให้นั้นก็เปลี่ยนรูปแบบไปเป็นให้พ่อแม่เป็นที่ปรึกษาเป็นผู้ชี้แนะว่าสมควรอย่างไร
त्यस कारणले अहिलेको समयमा चाहिँ अब चाहिँ भनौँ अब समय परिवर्तन भयो, व्यक्ति चाहिँ आफै रोजी गर्छ, आफै चुज गर्छ, त्यसपछि आमा बुवाहरूलाई मात्रै गएर पछि सिकाउने, पछि चाहिँ मार्गदर्शन दिने, त्यस्तो अवस्था आइराखेको छ।
คือพ่อแม่ทำหน้าที่เป็นที่ปรึกษาชี้แนะชี้นำว่า คู่ครองควรเป็นคนอย่างไรเป็นคนแบบไหนดีถ้าไม่ดีควรจะเลือกคนแบบไหนไม่ควรเลือกคนแบบไหนคนแบบไหนเหมาะคนแบบไหนไม่เหมาะ
त्यस कारणले हेर्ने हो भने आमा बुवाहरूको सबभन्दा ठुलो दायित्व हुन्छ कि राम्रो अब जोडी खोजिदिने, राम्रो साथी खोजिदिने, जुन चाहिँ हाम्रो जीवनको लागि उपयुक्त हुन्छ। हाम्रो जीवनमा त्यस्तो व्यक्ति आयो भने सुख शान्ति हुन्छ। त्यो भयो भने सबभन्दा राम्रो हो।
พ่อแม่ก็ควรที่จะมีสิทธิ์ที่จะให้คำแนะนำและก็ให้ความเห็นชอบด้วย
त्यस कारणले आमा बुवाहरूको सबभन्दा अब उसमा ठुलो हात हुन्छ, ठुलो दायित्व हुन्छ र उहाँहरूको सबभन्दा ठुलो उहाँहरूको हक पनि छ।
และลูกก็ควรที่จะรับฟังควรที่จะพิจารณาไตร่ตรองและควรเชื่อเพื่อป้องกันความผิดพลาดที่จะตามมาในภายหลัง
त्यस कारणले छोराछोरीहरू चाहिँ आमा बुवाहरूको कुरा चाहिँ सुन्नुपर्छ, उहाँहरूले देखाएको मार्गदर्शनमा हिँड्नुपर्छ। किन भन्दाखेरि उहाँहरूसँग अब उहाँहरूसँग अब त्यस्तो अवस्थाको अब सबै उहाँहरूले खेलेर बिताइसक्नु भएको छ। उहाँहरूलाई अब त्यस्तो खोजिदिनु भयो भने हाम्रो जीवनमा चाहिँ सुख शान्ति आउँछ।
ถ้าลูกไม่เชื่อพ่อแม่เลยโดยคิดว่าลูกโตแล้วชีวิตเป็นของตัวเองแล้วจะทำอย่างไรก็ได้อันนี้ก็อาจจะทำให้เกิดความล้มเหลวและเสียใจไปตลอดชีวิตในความผิดพลาดที่เกิดขึ้นในการเลือกคู่ครอง
यदि छोराछोरीहरूले आफ्नो मनमानी गरे भने आफै चाहिँ अब आफै खोज्ने आफै रोज्ने गरे भने जीवनमा चाहिँ अब राम्रो साथी नराम्रो साथी पायो भने त्यहाँ चाहिँ उसले दुःख कष्टहरू भोग्नुपर्छ, नराम्रो अवस्था आउँछ। त्यस कारण हामीले अब आमा बुवाहरूसँग अनुभव हुन्छ, उहाँहरूको कुरा हामी चाहिँ सुन्नुपर्छ, उहाँहरूले देखाएको मार्गदर्शनमा हिँड्नुपर्छ।
อันนี้ก็เป็นสิ่งที่ไม่พึงประสงค์สำหรับพ่อแม่ที่จะให้ลูกนั้นมีชีวิตคู่ครองในการดำรงชีวิตมีคู่ครองมีลูกเขยลูกสะใภ้ที่ก่อให้เกิดความเดือดร้อนแก่ลูกและก็หลานแล้วก็นำมาซึ่งความแตกแยกในครอบครัวในภายหลัง
त्यस कारणले गर्दा कुनै पनि आमा बुवाहरूको चाहिँ अब त्यस्तो विचार धारणा हुँदैन कि अब हाम्रो छोराहरू नराम्रो जोडी पाओस्, उसको जीवनमा दुःखहरू आओस्, कष्ट भोगोस् र पछि गएर उसले अब डिभोर्स पाओस्, त्यस्तो चाहिँ कुनै आमा बुवाहरूले सोच्नुहुन्न। त्यस कारण आमा बुवाहरूले सधैँ चाहिँ आमा छोराछोरीहरूको भलोको लागि राम्रो मार्गदर्शन दिनुहुन्छ।
สำหรับหน้าที่ของพ่อแม่ที่อนุเคราะห์ลูกในข้อที่ 5 คือมอบทรัพย์สมบัติให้ในเวลาอันสมควร
अर्को अब चाहिँ टपिक चाहिँ चाहले अब जुन चाहिँ अब आमा बुवाहरूले छोराछोरीहरूको उमेर भएपछि कुन समयमा चाहिँ उपयुक्त समय हेरेर आफ्नो चाहिँ अब धन सम्पत्तिहरू सौँपिदिने दिदिने, त्यो चाहिँ टपिक कुरा गर्नुहुन्छ।
การมอบทรัพย์สมบัติให้นั้นนี่ก็มีเวลาอยู่แตกต่างกันเหมือนกัน
त्यस कारणले अब चाहिँ अब धन सम्पत्ति भन्दाखेरि अब उहाँहरूको अब आमा बुवाहरूको हो, त्यसको चाहिँ उहाँहरूले कुन बेला दिनुहुन्छ उपयुक्त समय पनि हुन्छ, त्यसको पनि अब फरक फरक समय हुन्छ।
คำว่าในเวลาสมควรหรือว่าในสมัยคือสมัยที่เหมาะสม
एउटा बेला चाहिँ अब भनौँ अब नपुगेको समय, नपुगेको अवस्था, एउटा चाहिँ अब भनौँ परिपक्व समय, परिपक्व बेला, दुई प्रकारको हुन्छ।
ก็จะแบ่งเป็นนิจสมัยก็คือให้เป็นประจำหรือว่ากาลสมัยก็ให้ในเวลาอันสมควร
त्यस कारणले अचानले त्यसलाई दुई भागमा बाँड्नुपर्छ। एउटा चाहिँ भन्दाखेरि सधैँ चाहिँ अब उपयुक्त समय, एउटा चाहिँ अनुपयुक्त समय भनौँ।
นิจสมัยก็คือให้เป็นประจำนี่ก็ให้ตั้งแต่เกิดมาแล้วก็ให้จนถึงทุกวันนี้อันนั้นก็ให้ค่าใช้จ่ายต่างๆให้ปัจจัยสี่ต่างๆให้การเลี้ยงดูโดยประการต่างๆอันนี้ก็คือให้สมบัติโดยปกติเรียกว่าโดยอัตโนมัติอยู่แล้ว
त्यस कारणले गर्दा पहिलो चाहिँ अब नित्य समय भन्दाखेरि हामीले जन्मसाथ चाहिँ आमा बुवाले हाम्रो चाहिँ अब लेखाइ पढाइ हेरचाहमा सबै खर्च गर्नुहुन्छ, पालन पोषणमा खर्च गर्नुहुन्छ, दैनिक जीवनमा हामीलाई कति चाहिन्छ के चाहिन्छ त्यो सबै खर्चहरू उहाँहरू बेहोर्नुहुन्छ।
เวลาอันสมควรอีกอันหนึ่งท่านเรียกว่ากาลสมัยก็คือให้ตามกาล
अर्को चाहिँ अब बेला समय भन्दाखेरि तामकान भन्दाखेरि अब समय हेरेर समय अवस्थाको अब हेरदेख गरेर कुन समयमा उपयुक्त छ छैन त्यो चाहिँ हेरेर।
เช่นให้ในวันเกิดในวันปีใหม่ในวันแต่งงาน
उदाहरणको रूपमा अब जन्म उत्सवमा जन्मदिनमा उपहारहरू दिने, पढाइ लेखाइमा राम्रो मार्क ल्याएछ त्यहाँ उपहारहरू दिने, अब अरू केही अब राम्रो कुरामा छ त्यसमा उपहारहरू के के दिन सकिन्छ, त्यो विभिन्न प्रकारको समयअनुसार भनौँ।
หรือให้ก่อนเวลาที่พ่อแม่จะตายหรือใกล้จะตาย กล้จะละสังขาร
अर्को रूपमा भन्दाखेरि जुन अब आमा बुवाहरूको अब आयु चाहिँ अब क्षीण अवस्थामा आएपछि, अल्प अवस्था भएपछि त्यति बेला आमा बुवाहरूले छोराछोरीले आफ्नो धन सम्पत्तिहरू सुम्पिदिने, त्यो अवस्था अर्कै अवस्था हो।
อันนี้เป็นเรื่องที่สำคัญที่สุดเหมือนกันว่าถ้าให้ไม่เหมาะไม่ควรตามกาลเวลาแล้วก็จะเกิดโทษแก่พ่อแม่เหมือนกัน
त्यस कारणले गर्दा धन सम्पत्ति भनौँ त्यति बेला सुत्ने बेलामा त्यसको चाहिँ अब परिपक्व उमेर छ कि छैन, त्यो त्यति समय परिपक्व छ कि छैन, त्यो दिँदाखेरि अलि यताउता भयो भने त्यहाँ चाहिँ फरक पर्छ, मान्छेको जीवनमा नराम्रो असर पर्छ।
คือพ่อแม่ยังมีชีวิตอยู่ยังแข็งแรงอยู่แต่ก็กลัวว่าลูกจะไม่รักก็เลยยกทรัพย์สมบัติทั้งหมดให้แก่ลูกไปเลยหลังจากนั้นตัวเองก็คอยขอลูกแล้วก็ถ้าลูกที่ดีเขาก็เลี้ยงดูช่วยเหลือถ้าลูกที่ไม่ดีเขาก็ปล่อยทิ้งเราก็อดอยากมีความยากลำบากยากเข็ญก็เป็นสิ่งที่ไม่สมควร
त्यस कारणले अब उपयुक्त समय र उपयुक्त समय भन्दाखेरि अब भनौँ अब आमा बुवाहरूले धन सम्पत्ति चाहिँ छोराछोरीहरूलाई दियो भने माया गर्छ, हामीलाई खुवाउँछ, पालन गर्छ भनेर त्यस्तो धारणा राखेर दियो भने ती राम्रो छोराछोरीहरू छ, धर्म बुझेको छोराछोरीहरू छ भने उहाँहरूले चाहिँ अब आमा बुवाहरूको अब गुण सम्झेर उहाँहरूले पालन पोषण समयमा खानपिन दिने, समयमा पालन पोषण गर्ने, चाहिने समय दिनुहुन्छ। यदि नराम्रो छोराछोरीहरू छ भने त्यो समयमा उहाँहरूले धन सम्पत्ति पाएपछि आमा बुवाहरूको खेरदेख गर्नुहुन्न। अब धन सम्पत्ति पाइसक्यो, अब त्यसलाई के हेर्ने, त्यो के गर्ने भनेर त्यस्तो गर्यो भने आमा बुवाहरूले त्यहाँ चाहिँ दुःख पाउनुहुन्छ, दुःख कष्ट पाउनुहुन्छ।
จริงๆทรัพย์สมบัติที่พ่อแม่หามาได้นั้นในที่สุดก็จะมอบให้แก่ลูกนั่นแหละเป็นสมบัติสืบทอดแก่ลูกต่อๆไป
साधारणतया भन्ने हो भने आमा बुवाहरूको सबै धन सम्पत्ति चाहिँ उहाँहरूले अब खोजेर राखेर सबै थोक चाहिँ त्यो छोराछोरीहरूको नै हो। एक न एक दिन चाहिँ छोराछोरीले नै पाउँछ।
เพราะว่าตายแล้วพ่อแม่ก็นำทรัพย์สมบัติไปไม่ได้
किन भन्दाखेरि अब आमा बुवाहरूको मृत्यु भएपछि, जोसुकै व्यक्तिको मृत्यु भएपछि व्यक्तिले यहाँबाट लाने चाहिँ केही कुराहरू लान सक्दैन। त्यस कारणले आमा बुवाहरू पनि मृत्यु भएपछि उहाँहरूले एक थोपा पनि धन सम्पत्ति यहाँबाट लानुहुन्न, त्यो स्वतः नै छोराछोरीको दायित्व हुन्छ।
แต่ก่อนตายเป็นว่ากลัวลูกไม่รักก็เลยมอบให้เสียหมดตัวเองก็ไม่มีแล้วก็จะได้รับความทุกข์ความเดือดร้อนติดตามมา
आमा बुवाहरूको कुनै कुनै आमा बुवाको धारणा हुन्छ, अब धन सम्पत्तिहरू छोराछोरीले दिएको छैन भने झै झगडा गर्छ, आदर सत्कार गर्दैन। त्यो धन सम्पत्ति दियो भने छोराछोरीले माया गर्छ, रेखदेख गर्छ, हामीलाई समयमा भोजनहरू खुवाउँछ। त्यो धारणा भएर दियो भने आमा बुवाहरूले दुःख कष्ट पाउँछ।
เพื่อป้องกันเหตุเช่นนี้พระพุทธเจ้าพระองค์จึงทรงตรัสว่าบิดามารดาควรมอบทรัพย์สมบัติให้แก่ลูกในสมัยอันสมควรก็คือในเวลาที่เหมาะสม
त्यस कारणले गर्दा भगवान बुद्धले पनि चाहिँ अब मानव जीवनहरूलाई शिक्षा दिनुभएको छ कि अब समयअनुसार चाहिँ धन सम्पत्तिहरू आमा छोराछोरीलाई सुम्पिदिने भन्दाखेरि त्यो चाहिँ समय उपयुक्त छ कि छैन, कुन समयमा दिनुपर्छ त्यो समय सबै रेखदेख गरेर हेरेर मात्रै दिने।
การมอบทรัพย์สมบัติให้แก่ลูกในสมัยนี้การมอบทรัพย์สมบัติให้แก่ลูกในสมัยคือในเวลาอันสมควรนี้ก็คือมอบให้ในเวลาอันเหมาะสม
त्यो चाहिँ अब सिम्पल त के हो भन्दाखेरि मान्छेले समयअनुसार हेरेर बुझेर कुन चाहिँ उपयुक्त समय छ त्यति बेला मात्रै दिने। यदि समयअनुसार अब सबै सत्यता बुझेर अन्जान रूपमा दियो भने व्यक्तिलाई दुःख कष्ट आउँछ।
คือในเวลาสมควรเมื่อพิจารณาเห็นว่าลูกโตแล้วมีการศึกษามีความประพฤติที่ดีงามทั้งทางกายทั้งทางวาจาแล้วก็มีความคิดที่ดีงามถูกต้องพอที่จะรักษาทรัพย์สมบัติไว้ได้
उपयुक्त समय भन्दाखेरि आमा बुवाहरूले त्यो चाहिँ निहालेर हेर्नुपर्छ, छोरा चाहिँ अब राम्रो छ कि छैन, राम्रो मार्गमा चाहिँ हिँडेको छ कि छैन, दास चास जुवा खेलेको छ कि छैन, त्यसको बानी व्यवहार हेरेर चालढाल हेरेर चाहिँ बल्ल चाहिँ विचार विमर्श गरेर मात्रै धन सम्पत्तिहरू दिने गर्नुपर्छ।
คือพิจารณาแล้วว่าเมื่อให้แก่ลูกลูกรับไปแล้วก็นำไปทำมาหาเลี้ยงชีพทำให้เกิดความเจริญก้าวหน้ามีความเจริญงอกงามขึ้นได้ตามลำดับพอที่จะเลี้ยงชีพตัวเองได้อันนี้ก็ควรที่จะมอบให้ลูกตามสมควร
यहाँ चाहिँ अब के हेर्नुपर्छ, अब छोराछोरी राम्रो छ कि छैन, अब शिक्षा दीक्षा राम्रो छ कि छैन, र धन सम्पत्ति पाएपछि उसले अब त्यसको क्षति पुर्याउँछ कि राम्रो मार्गमा डोर्याउँछ भन्दाखेरि अब हाम्रो धन सम्पत्तिलाई अझै बढोतरी गर्छ कि त्यसलाई लगेर राम्रो मार्गमा लगाउँछ कि, त्यो सबै हेरेर यदि राम्रो मान्छे छ, राम्रो मार्गमा लाउँछ, धन सम्पत्तिहरूलाई जोगाएर राख्छ र सबै परिवारलाई सुखी शान्ति बनाएर राख्छ, त्यस्तो अवस्थामा चाहिँ दिनुपर्छ।
คือมอบให้ตามความเหมาะสมเพื่อเขาจะได้นำไปลงทุนในการเลี้ยงชีพเลี้ยงตัวเองเลี้ยงครอบครัวให้ได้รับความสุขอันนี้ก็สมควรที่จะต้องพิจารณาให้ตามความเหมาะสม
त्यस कारणले उपयुक्त समय हेरेर, व्यक्तिको उपयुक्त व्यक्ति हेरेर चाहिँ धन सम्पत्तिहरू सुम्पिदिनुपर्छ। त्यस्तो भयो भने छोराछोरीहरूले इच्छा अनुसार उसले गर्ने बिजनेस छ कि अरू के के छ, उसको विचार कस्तो छ, त्यस्तो धन सम्पत्ति पायो भने राम्रो मार्गमा लगेर अझै त्यसको सुरक्षा गर्छ, राम्रो गर्छ, त्यस्तो भयो भने दिनुपर्छ।
อันนี้เป็นการพิจารณาที่จะมอบให้ตามความเหมาะสมของลูก
त्यस कारणले छोराछोरीहरूलाई हेरेर विचार विमर्श गरेर चाहिँ त्यो अवस्था, त्यो डिसिजन चाहिँ लिनुपर्छ।
นอกจากจะพิจารณามอบให้ตามความเหมาะสมของลูกแล้วก็ต้องพิจารณาว่าจะมอบให้ตามความเหมาะสมของพ่อแม่หรือไม่
त्यसको दुई अवस्थाहरू छ, के भन्दाखेरि पहिलोमा चाहिँ अब छोराछोरीको गुण अवस्था कस्तो छ, चालढाल कस्तो छ त्यो हेरेर, अर्को चाहिँ अब आमा बुवाहरूको पनि अवस्था हेर्नुपर्छ, कुन अवस्थामा कति चाहिँ धन सम्पत्तिहरू दिने।
คือพ่อแม่ก็ต้องพิจารณาเองว่าจะมอบให้บางส่วนตามที่กล่าวมาแล้วหรือจะมอบให้ทั้งหมด
त्यस कारणले आमा बुवाहरूले पनि त्यहाँ चाहिँ अब आफ्नो विचार हेरेर, छोराछोरीको विचार हेरेर भएको धन सम्पत्तिहरू सबै थोक दिने कि एक मात्रा दिने कि दुई मात्रा दिने, त्यसको कुन कति दिने त्यो चाहिँ अब विचार विमर्श गरेर रेखदेख गरेर दिनुपर्छ।
ถ้ามอบทรัพย์สมบัติที่มีอยู่นั้นแล้วเนี่ยมอบให้ไปหมดแล้วแล้วเราจะมีอะไรมาใช้จ่าย
त्यस कारणले अब सबै थोक धन सम्पत्तिहरूले छोराछोरीहरूलाई दियो भने आफूसँग एक थोका पनि बच्दैन, त्यति बेला चाहिँ आफूलाई गाह्रो हुन सक्छ, जीविकोपार्जन गर्न त्यति बेला पनि गाह्रो हुन्छ। त्यस कारणले त्यो चाहिँ विचार गर्नुपर्छ।
คือจะไปหาเงินที่ไหนมาใช้เพราะว่าเราไม่มีเงินแล้ว
त्यसको खास उद्देश्य चाहिँ अब आमा बुवाहरूको अब अवस्था चाहिँ अब जीर्ण अवस्था भइसक्यो, आमाहरू काम गर्न सक्दैन, यदि भएको सम्पत्तिहरू सबै दियो भने पछि चाहिँ आफूलाई गाह्रो हुन सक्छ, त्यो चाहिँ विचार गर्नुपर्छ।
เมื่อให้ไปหมดแล้วพ่อแม่ก็ต้องเป็นฝ่ายที่อดอยากยากจนไม่มีเงินแล้วจะคอยแบมือขอลูกกินหรือไม่
त्यस कारणले भएको सम्पत्तिहरू सबै थोक दियो भने पछि चाहिँ आफूलाई खाना बस्न लगाउनलाई आफ्नै छोरा अगाडि अब माग्नुपर्छ, त्यसको चाहिँ अब कुरेर बस्नुपर्छ। त्यो चाहिँ अब चाहिँ आफ्नै गल्तीको कारणले भएको हो, त्यो चाहिँ विचार गर्नुपर्छ।
อันนี้ก็เป็นสิ่งที่บิดามารดาจะต้องพิจารณาใคร่ครวญว่ามอบให้ตามความเหมาะสมมอบให้ในเวลาสมควร
त्यस कारणले यस्तो अवस्थामा चाहिँ आमा बुवाहरूले आफै चाहिँ विचार गर्नु, विमर्श गर्नुपर्छ कि कुन चाहिँ समयमा कति अब कुन दिने, कतिसम्म दिने, के के दिने, त्यो चाहिँ उहाँहरूले आफै सल्लाह र लिनुपर्छ।
อย่างไรก็ตามตามที่ได้กล่าวมาแล้วนี้ทรัพย์สมบัตินั้นบิดามารดาก็มอบให้แก่ลูกอยู่ตลอดเวลาอยู่แล้ว
जस्तो भए पनि, जेसुकै भए पनि आमा बुवाहरूले भएको सम्पत्ति जति पनि हो त्यो सबै छोराछोरीहरूको लागि नै हो।
คือให้ตั้งแต่ลูกเริ่มปฏิสนธิมาแล้วก็ลูกคลอดออกมาเป็นเด็กตามลำดับก็ให้ปัจจัย 4 ตามลำดับ
त्यस कारणले आमा बुवाहरूले भएको सम्पत्तिहरू सबै छोराछोरीको लागि नै हो। किन भन्दाखेरि अब उसले गर्भधारणा गरेदेखि आमा बुवाहरूले उसको पालन पोषण गर्दै आउनुभएको छ, उसको रेखदेख गर्दै आउनुभएको छ। उसको खास भविष्य, छोराछोरीहरूको भविष्य चाहिँ उज्जवल होस्, राम्रो होस्, त्यो चाहनाले सबै कर्तव्यहरू सबै पालनाहरू गरिराख्नु भएको कारणले गर्दा सबै धन सम्पत्तिहरू लास्टमा चाहिँ छोराछोरीको नै हुन्छ।
แล้วก็มอบทรัพย์สมบัติให้แก่ลูกได้แก่การลงทุนให้ลูกได้มีการศึกษาเล่าเรียนให้มีความรู้ความสามารถตามลำดับจนมีความรู้ในการทำมาหาเลี้ยงชีพตัวเองได้
त्यस कारणले आमा बुवाहरूले आफ्नो छोराछोरीहरूलाई राम्रो शिक्षा दीक्षा दिनुहुन्छ, राम्रो शिल्प विद्याहरू सिकाउनुहुन्छ, जुन कारणले गर्दा छोराछोरीहरूले आफ्नो जीविका पालन गर्नलाई आफ्नै सामर्थ्य होस्, त्यो मोजिन गरोस्, त्यो चाहिँ चाहना हुन्छ आमा बुवाहरूको।
คือทรัพย์สมบัติที่พ่อแม่หามาได้ในชีวิตประจำวันนั้นก็เป็นการลงทุนหรือเป็นการมอบให้แก่ลูกตามลำดับตามปกติอยู่แล้ว
अर्को रूपमा हेर्ने हो भने आमा बुवाहरूले जुन अब धन सम्पत्तिहरू बटुलेर अब खोज गरेर कमाएर राख्नुहुन्छ, त्यो चाहिँ अब छोराछोरीहरूमा लगानी गर्नुहुन्छ। किन भन्दाखेरि अब छोराछोरीलाई राम्रो शिक्षा दीक्षा दिने, राम्रो मार्गहरूमा डोर्याउने, कति खर्च कहाँ लाग्छ त्यो सबै दिने। त्यसकारण आमा बुवाहरूले एक प्रकारको एक रूपमा हेर्नु भने लगानी नै गरिराख्नुहुन्छ, सधैँभरि लगानी नै गरिराख्नुहुन्छ।
ตามที่ได้กล่าวมาแล้วนี้ มารดาบิดาจึงเป็นผู้ที่มีอุปการะมากแก่ลูก ด้วยการทำอุปการะก่อน โดยลงทุนให้แก่ลูกทั้งหมด โดยไม่ทราบว่าลูกนั้นจะตอบแทนหรือไม่ตอบแทนก็ตาม จึงเป็นมนุษย์คู่แรกของโลก หรือบุคคลที่ประหลาดที่สุดก็คือมารดาและบิดา เพราะว่าช่วยเหลืออนุเคราะห์แก่ลูกในฐานะทั้ง 5 ตามที่ได้กล่าวมาแล้วนี้
त्यस कारणले आमा बुवाहरूले भनेको सबभन्दा अब अनौठो व्यक्ति भनौँ सबभन्दा, किन भन्दाखेरि आमा बुवाहरूले छोराछोरीहरूलाई कुनै आश पनि राख्नुहुन्न, सकेसम्म उसलाई उसको स्याहार सुसार गर्नुहुन्छ, पालन गर्नुहुन्छ, राम्रो शिक्षा दीक्षा गर्नुहुन्छ र सिकाउनुहुन्छ। छोराछोरीहरूलाई राम्रो प्रगति होस् त्यस्तो चाहिँ चाहना हुन्छ, राम्रो मार्ग गरोस्, विभिन्न प्रकारले आमा बुवाहरूले हाम्रो चाहिँ सधैँ पालन पोषण नै गरिराख्नुहुन्छ।
ซึ่งหน้าที่ของพ่อแม่ 5 ประการนี้ พระพุทธเจ้าพระองค์ทรงประทานคำสั่งสอนไว้ ได้แก่ห้ามไม่ให้ลูกทำความชั่ว สั่งสอนให้ลูกตั้งอยู่ในความดี ให้ลูกได้ศึกษาเล่าเรียน เลือกคู่ครองที่เหมาะสมให้ แล้วก็มอบทรัพย์สมบัติให้ในเวลาอันสมควร
त्यस कारणले आमा बुवाहरूको गुण चाहिँ सबभन्दा ठुलो गुण छ, उहाँहरूको कर्तव्य चाहिँ ठुलो छ हाम्रो जीवनमा, उहाँहरूको उपकार धेरै छ। त्यस कारणले आमा बुवाहरूले भगवान बुद्धले पनि अब पाँचवटा जुन गुणहरू अघि हामी कुरा गऱ्यौँ, जुन अब राम्रो अब जोडी खोजिदिने, अब राम्रो अब धन सम्पत्तिहरू सबै बेला सौँपिदिने, अब कुनै उमेरमा कति अब खर्च गर्ने, त्यो चाहिँ विभिन्न प्रकारको पाँचवटा जुन कुरा गऱ्यो चाहिँ त्यो चाहिँ यसैमा पर्छ।
ที่กล่าวมาทั้งหมดนี้ มีใครมีอะไรสงสัยจะซักถามเพิ่มเติม
त्यस कारण जुन हामी कुरा गरिसक्यौँ त्यो सम्बन्धी कसैलाई केही सोध्नु पुछ्नु छ कि, केही नबुझेको छ कि सोध्न सकिन्छ।
ดิเวียเป็นไงเข้าใจไหมที่อธิบายมาเมื่อกี้นี้ ในหน้าที่ของมารดาบิดาที่มีต่อลูก
दिव्याले बुझेछौ जुन अब आमा बुवाहरूको कर्तव्य चाहिँ छोराछोरीप्रतिहरू के के हुन्छ, बुझेछौ कि बुझे छैन?
अँ, बुझिरहेछ।
ครับอาจารย์เข้าใจครับ เข้าใจครับอาจารย์
แล้วมีอะไรจะสงสัย มีอะไรสงสัยจะถามไหม
केही नबुझेको सोध्नु छ कि दिव्या?
बुझि नै रहेछ।
ยังไม่มีอะไรครับอาจารย์
แล้วคนอื่นมีไหม มีคุณปิยา แล้วก็โซฮานโลฮาน หรือใครๆ จะถามเพิ่มเติมก็เชิญ
कसैलाई केही सोध्नु छ कि सोध्न सकिन्छ?
เข้าใจค่ะคุณพ่อ
อนุโมทนาคุณลูก ดีแล้ว ถ้าหากว่าไม่มีใครสงสัยอะไร มีความเข้าใจดีแล้ว อนุโมทนากับทุกๆคน สำหรับวันนี้ก็ ยุติ ลงด้วยเวลาเพียงเท่านี้เนาะ และวันเสาร์หน้าก็พบกันใหม่ อย่าลืม ถึงเวลาแล้วก็ชวนกันเข้ามาสนทนากัน ก็จะได้ประโยชน์ จะได้เข้าใจ แล้วก็นำไปประพฤติปฏิบัติในชีวิตประจำวัน ก็จะได้รับความสุขในการอยู่ร่วมกัน ตามที่พระพุทธเจ้าพระองค์ทรงแสดงไว้ ทรงประทานไว้
ขอบคุณ ค่ะ
आचार्यले भन्नुभयो सबैजना बुझेकोमा सबैले अनुमोदना साधु छ र प्रायः जसो अर्को हप्तामा पनि अब समयमा सबैजना आउनु, सुन्यो भने हामीलाई लागि हो, सबै राम्रो हुन्छ, धर्मको मार्गमा हिँड्नुपर्छ भनेर आचार्यले भन्नुभएको छ।
พบกันใหม่เสาร์หน้านะครับ สวัสดีครับ
अनुमोदना साधु।